झझल्को आउँदाखेरि यो वर्ष अलिकति खोला बढ्दाखेरि चाहिँ मान्छे तर्सिने हुँदो रहेछ क्या।
हजुर।
मनमा चाहिँ त्यो खालको डर होइन, त्यो डर पैदा हुँदो रहेछ। बाढी गएपछि त खासै पहिला सुरुमा त भाग्ने नै रहेछ। अब भागिहाल्यौँ, भागेर ज्यान जोगाउने पहिलो कुरो भयो। दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई बाढीले जति क्षति गर्ने क्षति गरिहाल्यो, क्षति नभएका चिजहरूलाई जोगाउनेतिर दोस्रो कुरो हुँदो रहेछ।
हजुर।
तेस्रो कुरो चाहिँ अब चाहिँ बाढी गइरहेको अवस्थामा कसरी चाहिँ छेकबार गर्न सकिन्छ या त बाढीलाई खोलालाई एकतिर कसरी चाहिँ फर्काउन सकिन्छ भन्ने अर्को कुरो हुँदो रहेछ।
मेरो नाम त दावा तामाङ हो सर। पानी ठुलो पर्ने थालेपछि त अब माथि नै त्यो अस्थायी टारोहरूमा गएरै बस्छ। हिजोसम्म चाहिँ साङ्लिएकै थियो खोलो। बेलुका चाहिँ धेरै नै ठुलो आएको रहेछ। आज चाहिँ सम्मै भयो क्या। अब आज राति नै सार्ने सम्भावना भइसक्यो।
फेरि आयो भने भित्तासम्मै आउन सक्ने सम्भावना।
यो पहिल्यै जस्तो लेदो आइसक्यो भए त कहाँ पो पुग्थ्यो। लेदो चाहिँ त्यस्तो विधि छैन। यसको चाहिँ अब छाँगो भएपछि उसले सोर्दै या थुप्रिँदै गर्छ नि त।
ओहो। दर्शकवृन्द, हामीसँग हेलम्बु युवा समाजका अध्यक्ष हुनुहुन्छ रविन कक्षपति। नमस्ते सर। बाढी गएको एक वर्ष भएको छ, तपाईँहरूको उठीबास लागेको भनौँ अथवा आवासहरू ध्वस्त भएको, पसलहरू ध्वस्त भएको एक वर्ष भएको छ। यो बिचमा के के कस्ता सावधानीहरू अपनाउनु भएको थियो सर?
पोहोर लगभग लगभग हामीले 1 गते बाढी गयो, तपाईँको लगभग साउन 16 सम्म चाहिँ त्यहाँ अगाडि चाहिँ ड्याम बान्ने यताउति गरेर लगभग बजार हामीले फेरि पुनः संरचना गरिसकेका थियौँ होइन, पुनः सञ्चालन भइसकेको थियो।
हजुर।
तर फेरि साउन 16 गते आएको बाढीले चाहिँ त्यो पूर्ण रूपमा ध्वस्तै बनाइदियो।
हजुर।
त्यहाँपछि चाहिँ के गर्ने के नगर्ने भनेर सोच्नै नसक्ने अवस्था आयो। त्यही भएर सबैजना हामी चाहिँ यो खोलाको क्षेत्र छोडेर माथि गाउँतिर चाहिँ शरण लिन पुग्यौँ। कोही साथीभाइका, कोही आफन्तका, कोही भाडामा लिएर चाहिँ यसरी चाहिँ गुजारा गर्दै आयौँ माथि।
हजुर।
अब त्यसपछिको विकल्पको रूपमा भनेको हामीले बजारको चाहिँ निर्माण गर्नेतिर लाग्यौँ। पोहोरदेखि नै अब स्थानीय सरकार पनि भनौँ होइन, प्रदेश सरकार, केन्द्रीय सरकारबाट अलिअलि सहयोगहरू भइरहेछन्, कामहरू भइरहेछन्।
हजुर।
तर यो वर्ष हामीले लगभग जेठको 15-20 देखि चाहिँ खोला खार्ने, ठुल्ठुला बोल्डरहरू निकाल्ने, सानसानो गिटी बालुवालाई साइड लाउने गरेर लगभग त्यहाँ बजारमा देख्न सक्नुहुन्छ।
हजुर।
हामीले चाहिँ ढुङ्गाको पर्खा लगाएका थियौँ, लगभग 4-5 मिटर अल्को होइन, त्यहाँबाट 20-22 मिटर चाहिँ चौडाइ बनाएर खोलाले एउटा साइडबाट चाहिँ लानुपर्छ।
हजुर। हजुर।
पुरानो ठाउँमा नसके, पुरानो ठाउँ पुरानो नसके पनि पुरानो ठाउँ माथिबाट पनि बगाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसरी लैरहेका थियौँ।
हजुर।
अब यो तपाईँको सरकारको चाहिँ पूर्ण धेरै चासोको विषय पनि छैन, यसमा धेरै चासो गरेका छैनन्।
हजुर।
अलिअलि गरिन भन्दा गरी भन्ने खालले चाहिँ अलिअलि काम गरे हो सरकारले। खासै चासो दिएर गर्ने भने यो खोलो पूर्ण रूपमा चाहिँ गर्न त नसकेला, तर पनि धेरै क्षति चाहिँ कम गराउन सरकारले सक्छ। अब हेरौँ के हुन्छ। अब अहिले पनि तपाईँ यहाँ देख्नुहुन्छ, यो खोलामा तपाईँलाई पोहोर अब बर्खा सक्यो, भदौ असोजदेखि काम गर्दै भए अहिलेको सम्म स्थितिमा धेरै सुरक्षित भइसक्थ्यो।
हजुर।
मान्छेको चाहिँ भएभरको सम्पूर्ण जग्गाहरू चाहिँ खोलाले बगाएर सकिसकेका छन्, घर उठीबा लगाइसकेका छन्, व्यवसाय सकिसकेका छन्। तपाईँको हाम्रो यहाँबाट माथि तिम्रो 11वटा माछा फार्म थियो, माछा फार्म त पूर्ण ध्वस्तै बनाएर छोड्यो होइन।
हजुर।
त्यो चाहिँ अब एकैचोटि चाहिँ त्यसलाई पुनर्स्थापना गर्न नसके पनि कमसेकम भएको ठाउँहरू त सुरक्षित गर्न सक्थ्यो सरकार, त्यति गर्न सक्थ्यो। तर त्यसमा खासै चासो देखाएको छैन।
हजुर।
यहाँ घुम्न आउनलाई तपाईँको चाहिँ मुख्य सचिव, सिडिओ, तपाईँको के मुख्यमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, बागजाति मन्त्री सबै आइसके होइन, सबै आएर घुम्नुभयो, हेर्नुभयो, अब जानुभयो। तर उहाँहरूले आए अनुरूपको चाहिँ सहयोग भएन।
हजुर।
उहाँहरूले त्यो कार्यको लागि चाहिँ त्यो खालको चाहिँ ऊ देखाउन सक्नु भएन, देखाउनु भएन,
हुन त बाढी गइसकेपछि सङ्कटग्रस्त क्षेत्र पनि घोषणा त गर्यो सरकारले होइन, तर पनि भने जस्तो बजेट दिएर यहाँको जनशक्तिहरू परिचालन गरेर चाहिँ जसरी तटबन्ध गर्ने, नदी नियन्त्रण गर्ने, पहिलेकै बहावमा फर्काउने अथवा गहिराई बढाउने भन्ने विषयमा चाहिँ पर्याप्त चासो केन्द्रीय सरकारको, प्रदेशको अथवा स्थानीयकै पनि कस्तो गयो?
घोषणा गर्यो। यहाँ कसै खासै त्यस्तो चाहिँ चासो दिएर काम भएन। यो चाहिँ पोहोरदेखि लाग्दा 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 यो वर्ष चाहिँ यो खोला गहिराउने भनेर लगभग चाहिँ हाम्रो 1 करोड 40 लाखको योजना माथिबाट यहाँ तलसम्मलाई एउटा पारित भएको हो, त्यो चाहिँ काम गरियो होइन।
हजुर।
तर खोलामा तपाईँको अब मिसिन नहाली काम नहुने, मिसिन हाल्दाखेरि अब काम पनि नदेखिने होइन, तर खर्च बढी हुने हुँदो रहेछ।
हजुर।
अब यो बर्खामा त त्यसले पनि काम गर्छ, तर हाम्रो नेपालको चाहिँ यो कस्तो छ कार्यविधि भने नि, जब चाहिँ बर्खा सुरु हुन्छ तब चाहिँ काम सुरु हुन्छ नि, त्यसले गर्दा नि असर पार्यो। यो हिउँदमादेखि नै चाहिँ यो कामको थालनी भदौदेखि असोजदेखि थालनी गरियो भने यो ठाउँहरू धेरै जोगाउन सकिन्छ, धेरै क्षतिबाट बच्न सकिन्छ। त्रासको समय आउँछ तब चाहिँ अनि यहाँ काम सुरु हुन्छ।
टालटुले काम हुने।
जब त्रास आउँछ तब बजेट चाहिँ छुट्याइन्छ, पहिल्यै छुट्याउन सकिन्थ्यो होला बजेट त, हो कि होइन?
हजुर।
तब अब पहिले बजेट छुट्याएर भदौदेखि काम गर्ने हो भने त धेरै काम गर्न सकिन्छ त। खोला सानो हुन्छ, त्यो पनि मेलम्ची खानपानले लगभग आधीभन्दा बढी खोला लान्छ। त्यो सानो खोलालाई त कतै डाइभर्ट गर्न सकियो, त्यसलाई तलैसम्म खार्न सकियो, तलैसम्म खारेर चाहिँ तपाईँको त्यो जाली लगाए पनि राम्रोसँग जाली लाउन सकियो। अहिले बर्खामा त के छ, तपाईँको बजेट पास भइसकेपछि, असार पास भइसकेपछि हतार हतार जाली लायो, खोला आउँछ भने हेर्नै पऱ्यो, ज्यान जोगाउनै पऱ्यो। अनि त्यसरी काम गर्दाखेरि त्यति चाहिँ के भन्नु त्यसलाई प्रभावकारी भएन।
प्रभावकारी भयो। मेलम्ची साइड र यता हेलम्बु गाउँपालिका साइडमा चाहिँ यो बर्खापछि, यो बाढीपछि चाहिँ उता चाहिँ बढी प्रोटेक्सन भएको, यता नभएको अथवा यता बढी भएको भन्ने त्यस्तो केही फरक पनि छ कि छैन, कि बराबर उस्तै हो?
फरक होइन, फरक पनि छ।
कसरी सर?
मेलम्ची नगरपालिकामा मेलम्ची नगरपालिकाले हेलम्बु गाउँपालिकाभन्दा धेरै मात्रामा काम गरेको छ खोलाको विषयमा।
हजुर।
त्यो देखिन्छ पनि, तपाईँ हेर्दै पनि जानुहोस्।
हजुर
तपाईँले त्यो तालामारी स्कुल देख्नुभयो होला, कसरी प्लम ढङ्गेर छेकिदिएको छ।
हजुर
तपाईँको यो अहिलेको यो बर्खा योजना आउनुभन्दा अगाडि तपाईँ मेलम्ची बजारबाट माथि लगाएपछि खोलामा अहिले पनि देखिन्छ, ढुङ्गाहरू देखिन्छ नि, त्यो चाहिँ उसले खारेर खोलाले एक साइड लगाएर खारेर दुईपट्टि बोल्डर थुपार्ने कामसम्म गर्यो। तर हाम्रो स्थानीय सरकार भनेको खोलामा बजेट हाल्न चाहँदैन होइन। अब तपाईँको यहाँ हुने मान्छेको त जग्गा जमिन घर परिवार सबै भएको खोला छेउमै हो, तर स्थानीय सरकार चाहिँ हाम्रो सरकार चाहिँ यहाँ खोलामा त बजेट हाल्नै चाहँदैन। कहीँ कता गइयो भने उही गएर यसो रातो मुख पार्ने आउने मात्र हो, त्यति चासो देखाउँदैन।
हजुर
अहिले पनि त्यो चासो देखाएको अवस्था छैन। अब के भन्ने, अब सबै चाहिँ स्थानीय सरकार हातमा छ। अब हामीले चिन्ने जान्ने बोली बुझ्ने भने उनै हुन्, अब उनले चासो देखाउँदैन। अब यसो कुर्ने हो, भगवान् भरोसा भन्छ नि, त्यो कुर्ने हो, बस्ने हो, हेर्ने हो, पर्ख बसेर हेरेको स्थितिमा हामी अब बच्यो भने बचिहाल्यो, बचेन भने अब बचेन।
हजुर। चनौटे बजारको कुरा गर्ने हो भने बाढीभन्दा अगाडि त्यति राम्रो बजार, हेलम्बु गाउँपालिकाको त एकदम चर्चित बजारै रहेछ होइन, मुख्य बजार। अहिले भने तहस नहस छ, दुई चारवटा घर बाँकी छन्, त्यो पनि बस्न नहुने स्थिति, बिचमा खोला बगिरहेको छ। तपाईँहरू हेलम्बु युवा समाज हुनुहुन्छ, तपाईँहरूले हेर्दाखेरि त्यो चनौटे बजार चाहिँ जुन पुरानो बजार थियो त्यसमै अब भावी दिनहरूमा त्यहाँ बस्ती बस्न सक्छ कि होइन? तपाईँहरू पूर्ण रूपमा विस्थापित हुनुभएको अन्त जुन यो बजार बसिरहेको छ यो नै स्थायी हो कि के हो?
त्यो कुरा यस्तो हुन्छ सर, तपाईँलाई त्यो बजार भनेको नि त्यो सानो दुःखले बनाएको बजार होइन। तपाईँ एउटा आफ्नो चाहिँ परिवारको सदस्यको रूपमा लिनुहुन्छ भने नि अन्तिमसम्म आश हुन्छ नि।
हजुर
आफ्नो परिवार सन्तानको परिवार सदस्यको जसरी अन्तिमसम्म आश हुन्छ, हामीलाई त्यो अन्तिमसम्म आश छ। त्यही भएर त लागिपरेका छौँ, त्यही भएर त बचाउन कोसिस गर्दैछौँ। भोलि पुनः फेरि यस्तै लेदार ध्वस्त बनायो भने कुरा अर्कै होला।
हजुर
तर अहिलेको स्थितिमा त्यहाँ भएको घर तपाईँको लगभग त्यो 15वटा भन्दा बढी घर छ, लगभग 19वटा घर छ मेरो विचारमा, 19वटा घर छ। तपाईँ खोला चाहिँ डाइभर्सन गर्ने र त्यहाँ चाहिँ तपाईँको पक्की वाल लाएर चाहिँ खोला छेक्ने हो भने अब हो, अब तत्काल नसकेला अबको 2-4 वर्षपछि यो पहिलाको भन्दा भयङ्कर बजार बन्छ, पहिलाको भन्दा पनि धेरै विशाल रूपमा बजार चाहिँ विस्तार भएर आउँछ। त्यो चाहिँ मैले सम्भावना देखाएको छु, तर सहयोग कसले गर्ने होइन। अब स्थानीय सरकारले सहयोग गर्नुपर्ने स्थानीय सरकारले हो। अब स्थानीय सरकारले अब त्यस्तो साह्रो चासो देखाएको छैन।
हजुर।
अब कहीँबाट भएछ, कहीँबाट भनसुन गरेर चाहिँ कतिलाई ढोकबेड गरेर चाहिँ भएछ, बजेट ल्याउन सकिएछ भने बनाइएला, अब सकिएन छ भने अब यस्तो हो, अब टहरा बस्ने हो।
ठिक छ सर, अस्थायी रूपमा पनि तपाईँहरू जिरोमा पुगिसकेको व्यक्तिहरू अथवा बस्तीलाई चाहिँ फेरि जगाउनुपर्छ है भनेर अहिले जुन हामी एक वर्षपछि हेरिरहँदाखेरि यहाँ राम्रो खालको एउटा अस्थायी बस्ती त राम्रो बजार त बसेछ होइन, यसको कन्सेप्ट कसरी आयो र यहाँ कति जति घर पसलहरू हुनुहुन्छ सर?
हजुर, यहाँ हाम्रो लगभग यो तपाईँलाई यो सुरुवाती भनौँ, हामी यहाँ बाढीबाट भइसकेपछि सबै प्रायः माथि गाउँमा बस्थ्यौँ होइन।
हजुर हजुर
अनि तपाईँलाई एउटा चाहिँ के कुरा चाहिँ भयो भनेदेखि अब काम कसैको छैन, अब खोलाले सबैको चाहिँ दिमागमा गिदी हल्लाइसकेको छ। अब कोही चाहिँ यहाँ यस्तै पऱ्यो भने यहाँ दिमाग खुसीर हिँड्लान् कि भन्ने डर पनि भइसक्यो। अब आम्दानी छैन, खर्च मात्रै छ। अब त्योभन्दा अनि त्यहाँबाट चाहिँ त्यही बेलामा हाम्रो अस्थायी बसोबासको चाहिँ कुरा चल्दै थियो। अब मैले चाहिँ के भनेको भने अस्थायी बसोबास गर्दै गरौँला, किन त्यसलाई टाइम लाग्छ, 2-4 वर्षै लाग्न सक्छ, तर अस्थायी बजारको चाहिँ निर्माण गर्ने हो कि अस्थायी बजार निर्माण गरेर चाहिँ मान्छेले भोलिका दिनमा चाहिँ अब काम गर्दै पैसा कमाउँदै थाल्यो भने मान्छे पैसा कमाउँदै गएपछि बुद्धि अलि हिम्मत आउँछ, आँट आउँछ, के गर्छ भने सोच चाहिँ बनेर आउँछ भनेर अनि यहाँ हाम्रो यहाँ दाईहरूसँग कुरा गरेर यो चाहिँ क्लबले भाडामा लियो जग्गा, क्लबले भाडामा लिएर सबै चाहिँ त्यहाँ बजारवासीहरूलाई ल ल त्यहाँ चाहिँ 90% मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ।
हजुर हिम्मत आउँछ। हजुर हजुर
अब कोही कता गयो, कोही नआउनुले समय नसकिएन होइन, 90% मान्छे आउनु भएको छ।
हजुर
यहाँ आएर क्लबसँग चाहिँ जग्गा धनी सम्झौता गरेर वार्षिक रूपमा चाहिँ निश्चित रकम भाडा दिने भनेर सम्झौता गरेर हो।
हजुर
त्यसपछि चाहिँ त्यो जो जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँकै खर्चमा बनाउनुहोस् होइन, भाडा चाहिँ यति तिर्नुपर्छ क्लबले, यही भाडा भाग लगाएर तिरौँ भनेर अनि यो काम सुरु गरेर लगभग तपाईँको कति 4 महिना 5 महिना कति लाग्यो यो बनाउनलाई पनि।
हजुर
अब अहिले ठिक छ, पहिला जस्तै नहोला, तर ठाउँ त छ नि, इन्कम गर्ने ठाउँ त भयो नि त, मान्छे आफ्नो घरसँग बस्न पाएको छन्, भाडा बसेर त के चिज नहोला, यो आनन्दले बस्न पाएको छ, खान पाएको छ, पर्यटक ठाउँ बस्न पाएको छ।
हजुर।
त्योभन्दा ठुलो कुरा पनि त के होइन नि, सन्तोष त गर्नु पऱ्यो नि।
हो, एकदमै। यहाँ चाहिँ कति जति पसलहरू छन्?
यहाँ तपाईँको 42वटा सटर, 42-45वटा सटर छ, 45 सटरमा लगभग 18-20वटा जति पसल होला।
हजुर हजुर। हुन्छ सर, अब त फेरि बर्खाको हामी मध्य बिचमा छौँ, कि कति क्षति पुर्याउँछ हेर्नै बाँकी छ होइन।
हजुर
त्यो बाहेक अन्त्यमा चाहिँ जुन मेलम्ची खानेपानी जत्रो राष्ट्रिय गौरवको आयोजना पनि यही बाटो हुँदै जाने बाटो, मुख्य बाटो यही हो।
हजुर
लगायत केन्द्रीय सरकारको पनि आँखा पर्छ यहाँ। यो जिल्लाबाट धेरै नेताहरू केन्द्रीय स्तरमा प्रभाव जमाउने ठाउँमा नि पुग्नु भएको छ होइन।
हजुर हजुर।
समग्र रूपमा हेलम्बुवासी र यो बाढी पीडितको तर्फबाट के भन्नुहुन्छ?
हामी धेरै ठुलो माग गर्दैनौँ क्या सर।
हजुर।
हामी चाहिँ के भन्छौँ भने हामीलाई मेलम के अरे काठमाडौँवासीलाई पानी खुवाएर यहाँको जनतालाई चाहिँ नमारिदिनु होला, त्यति हो, अरू भन्नु के पनि छैन। हामीले धेरै हामीलाई पैसा माया छैन, हामीलाई जागिर दियो भने होइन, हामीलाई चाहिँ जग्गा जमिन दियो भने होइन। हामीले कमसेकम पनि यो चाहिँ जो खोला किनार छ नि त्यसलाई चाहिँ बन्द बाँध बनाएर हुन्छ कि के हुन्छ, कमसेकम पनि सके जति गरिदिनु। हामीलाई पानी नदिने भन्ने नि छैन, लानुहोस् खानुहोस्, बगैँचा पानी हो, खेरै जान्छ, उहाँले खान पाउनु त राम्रो कुरा हो, तर त्यो लानु खानुभन्दा पनि हामीलाई पनि कमसेकम बाँच्ने आधार त दिनु पऱ्यो नि। बाँच्ने आधार त्यो मेलम्ची खानपान नभए यो सायद यति विनाश गर्दैन थियो होला क्या, त्यसले पनि डबल विनाश गरिदियो हामीलाई। अरू के पनि गर्नु पर्दैन, कमसेकम पनि हामीलाई बाँचेर खाने आधार बनाइदियो, त्यति हो, अरू के पनि पर्दैन, त्यति हो।
हस्, धन्यवाद।
धन्यवाद।
तिनजना
सरकारले जुन घर बनाउन अथवा घडेरी किन्न भनेर 5 लाख दिने भन्ने भनेको थियो क्या, र तपाईँहरूलाई दिएको छ त अहिले? छैन होला कि दियो?
खोइ अस्ति चाहिँ अब सम्झौता भइसकेपछि चाहिँ यो सुकुम्बासीहरूको चाहिँ अब जग्गै नभएको जोखिममा भएकोहरूलाई चाहिँ अब 3 लाख दिने नेपाल सरकारले भन्ने कुरो रहेछ होइन।
हजुर।
उहाँहरूको चाहिँ सम्झौता भएको छैन। सम्झौता नभएको कारणले उहाँहरूले 50,000 पनि आएको छैन, हामीलाई चाहिँ 50,000 चाहिँ आइसकेको छ।
ए, आएको छ कसैलाई चाहिँ?
अब 5 लाख भन्ने चाहिँ हामीलाई आएको हो, त्यसमा आएको भन्ने थाहा छैन अब खोइ, अब आउँछ चाहिँ भनेर सम्झौता चाहिँ भएको छ।
हजुर हजुर। हजुर। अहिले बस्न चाहिँ केमा बस्नुभएको छ, यो अस्थायी टहरामा?
अस्थायी टारोमै बसिरहेछ सर, अनि अस्थायी टारोमै छ।
हजुर।
हाम्रो पीडा भने अब तपाईँको हेर्नुहोस्, अब एक वर्ष बितिसक्यो होइन, अहिलेसम्म अब हाम्रो जम्मा हाम्रो यता चाहिँ जम्मा 3 बन्डल जस्ता पाइयो। एक वर्षमा 3 बन्डल जस्ता लिएर कसरी बस्ने क्या यहाँको जनतालाई? 3 बन्डल जस्तामा कसरी बस्ने? एउटा टोइलेट नबन्ने स्थिति हुन्छ। जम्मा 3 बन्डल जस्ता थियो, अहिलेसम्म कसैको पैसा पनि छैन। गाउँपालिकातिर गयो भने ऊ पनि त्यति आज छैन भोलि छैन। त्यो सबैले अब त्यस्तै पीडा हो।